झरीको रातमा रुझेर आउनु।
हेलो नमस्ते, स्वागत छ हजुरलाई हाम्रो च्यानल बुढाबुढी भ्लग्समा। र आज म बिहान बिहानबाट भ्लग स्टार्ट गर्दैछु। आज चाहिँ बिहानै उठेर अनि बुवालाई चिया सिया दिएर यताउति गरेर हामी छिटो गर्छन्।
रेडी भइसकेको
हामी बुढाबुढी चाहिँ एकछिन तरकारी बजार भनौँ न, माथि कृषि बजार जान लागेको। त्यहाँ चाहिँ अदुवा लसुन हामीलाई चाहिएको छ अलिक धेरै, अनि लिएर आउनु पऱ्यो भनेर हामी चाहिँ जान लागेछौँ। म चाहिँ यहाँ रेडी भइसकेँ। बुढा चाहिँ भर्खर दारी सारी काटेर अनि रेडी हुन लागेको अवस्था। त्यही हो, धरानमा चाहिँ घाम लाग्छ दिनभरि चाहिँ चिरिक्क। हजुरकोतिर चाहिँ के कस्तो छ? हाम्रोतिर चाहिँ दिनभरि घाम लाग्छ अनि बिहान बेलुका हल्का चिसो छ, त्यस्तो धेरै जाडो सुरु भएको छैन। अनि दिउँसो चाहिँ घाम लाग्छ, तर अस्ति अस्ति जस्तो चर्को घाम चाहिँ लाग्दैन, हल्का मधुरो मधुरो नै लाग्छ। त्यही हो, अब आजको भ्लग चाहिँ हेर्दै जानु होला अगाडि के के हुन्छ भनेर। हामी चाहिँ गएर पनि आइसक्यौँ बुढाबुढी। हामी माथि कृषि बजार गएर अदुवा लसुन खोर्सानी यताउति लिएर आइसक्यौँ। दुध बसाएको छौँ, मैले कफी खानु पऱ्यो नि एक एक ग्लास।
हट्याकरा तिमी किन रिसाएको,
अनि माथि एकछिन मम्मीकोमा पनि निस्क्यौँ, कृषि बजारको छेउमा छ नि त।
हल्का तिमी मिसाएको।
यस्तै हुन्छ मेरो माइती गई। अहिले निस्केर अनि त्यहाँ चाहिँ मेरो माइजूहरू चाहिँ, मेरो कान्छी माइजूहरू चाहिँ बेला बेलामा भाइ बहिनीहरूले उता बोलाइरहन्छन्, कोही कहिले अस्ट्रेलिया कहिले जर्मनी। अस्ति दुईवटा माइजूहरू चाहिँ पुगेर आउनु भएको। अनि मलाई एउटा गिफ्ट आएको रहेछ माइजूले, त्यही भएर यो चाहिँ कार्डिगन होइन नानी, तँलाई मन परेको होइन?
खै खै।
ल यस्तो चाहिँ म मिलेर लाउँछौँ कि कसले लाउँछ थाहा छैन। कार्डिगन आएको छ एउटा। अनि यहाँ चाहिँ
Yes, sir.
Chocolate चाहिँ हामी बाँडिहाल्छौँ अहिले नै, नत्र भने यतिकै पोका राख्यो भने चाहिँ अहिले यहाँ
हुन्छ रे।
जान्छ
थाहै नपाई सकिन्छ। यो बन्ट्री कसको?
मेरो हजुरको
मेरो।
ओइ म पनि छु।
स्निकर कसको?
यो ठुलोवाला स्निक क्याप गयो।
ए त्यस्तो पाइँदैन है स्निकर।
ओइ ओइ,
एउटै हो।
ठिक छ त, अलिकति Calorie कम खान्छस् थोरै।
I love sneaker.
ए यो
This
A
sneaker नै बन्ट्री मेरो।
bunty is mine. ओइ
एकछिन म बाँड्छु बाँड्छु बाँड्छु।
त्यो मेरो।
तिनजनाले राम्रो राम्रो थियो, मलाई चाहिँ खोइ,
अनि यो डेरी मिल्क
मलाई डेली मैले त्यति मन पर्दैन।
स्निकर रहेछ त त्यो एउटा।
स्निकर है, स्निकर हजुरलाई
ए त्यो सानो खालको स्निकर हो नि त।
केही हुँदैन।
स्निकरको साटो बदलामा एउटा केही हुनुपर्छ, उयो सानो हुनुपर्छ
यो यसलाई लु, यो बुवालाई पनि त दिनु परेन
त्यो मलाई
होइन।
मिल्की
अनि स्निकर
मलाई त्यो मिल्की वे दिसो न, मिल्की
डेरी मिल्क।
त्यो के हो ब्ल्याक कलरको?
वे।
Let me see.
मलाई त स्निकर सानो पऱ्यो नि त, त्यसो भने म यो बन्टी
अनि हजुर ठुलो मान्छे
हजुर ठुलो मान्छे
खान्छु।
यो के हो?
स्निकरको साटो यो मलाई डबल दिनु पऱ्यो यसरी यत्रै साइज बनाउनलाई।
क्यारमेल फल।
ल लु हजुरको भाग
ल
आमा
सक्यो।
मलाई यो मिल्की वे दिसो एउटा।
यो बुवालाई बाँडेर खाने,
अब आधी आधी यो
बाबाको यस्तै हो, बाबा यस्तै गर्छिन्छ जहिले खानेकुरामा।
कपाल हेर्नु त।
कपाल केही हुँदैन, यस्तै हो।
अब यो बाँडेर खाने मिल्की बार सबैजनाले।
यो चाहिँ आधी आधी चाख्ने हो। ल आफ्नो गोजीमा छिरो।
अब यस्तो मिल्की बारवाला रहेछ, यो सबैले बाँडेर खाने।
यहाँ के हाल्दैछ न, के हाल्दैछ नि?
हट्टाकरा तिमी किन रिसाएको?
त्यति खाऊ। भन्नु मात्रै मेरो होइन, तर यो सबै बाँडेर अलिअलि टोकाटोक हुन्छ। ल अहिले खाना खाएर यो डेजर्ट दिन्छु बुवालाई पनि, यो म पनि त्यति बेला खान्छु। तिमीहरूले आफ्नो आफ्नो पायो, दिले आफ्नो जिन्दगी अब छैन है।
मलाई त स्निकर भए सबै पुग्छ गाइस, मेरो फेभरेट हो स्निकर। मलाई अरू चक्लेट मलाई खासै मलाई ऊ लाग्दैन, बट
अनि आज हामीले कोरियन ट्राई गर्ने भन्दैछौँ, तर घरैमा मगाएर होइन, उता जाने टाइम छैन।
कोरियन फुड हौ, कोरियन होइन।
म यहाँ हेर्दैछु मेन्यु।
कोरियन फुड किनभने यो धरानमा एउटा के खुलेको छ अरे, चपस्टिक
कोरियन खाएन।
उहिले अहिले खुल्यो, उहिलेको हामी नगएको मात्र।
पहिल्यै खुलेको, हामी जाने जाने भन्दा भन्दै जानै मिलेको छैन, पाएकै छैनौँ होइन। अनि स्तुतिले चाहिँ आज घरमै मगाऊँ न, म मुकबाङ गर्छु स्तुति इन्टरटेनमेन्टको लागि होइन। अब फर्स्ट टाइम कति कति फुडहरू कोरियन त हामीले खाएकै छैन नि त, अनि ट्राई गर्छु भन्दैछ। ल मगा नि त भनिदिएको छु, के के मगाउँछ थाहा छैन, हेर्दै जानुपर्छ। मिल्की बार, मिल्की बार होइन त्यो, के मिल्की वे अरे, मिठो हुन्छ होला है। अहिले खाने
मलाई यहाँ के हाल्दैछु न हौ?
अनि तबोकी, चिज तबोकी, अनि
मलाई नि
आम्बो,
त्यसपछि धेरै त खासै नमगाउनु।
यसमा त कफी पनि हुन्छ त हौ कान्छु, अन्त कफी त खानु हुँदैन तिम्रो एजको मान्छेहरूले त। ल ऊ यस्तो चम्चाले यो त यसपालि भाइले खाएर सकायो,
चम्ची छैन,
डोमा फुपूले ल्याइदिएको।
ए म आज बल्ल डिफ्रेन्स थाहा पाउँदैछु सुसी र किम्बापको।
किन के रहेछ?
किम्बाप भनेको कोरियन राइस रोल रहेछ, सुसी भनेको जापानिज राइस रोल।
जापानिज हो। मलाई पनि थाहा छ, सुसी भनेको जापानिज फुड हो, उयो किम्बाप भनेको कोरियन हो भन्ने त मलाई थाहा थियो।
मलाई थाहा
छैन है।
तेरो कस्ट कति पुग्यो?
सुसी दुईटा मगाऊँ ल, किम्बाप
नाइ एउटा
एउटा
चारवटा पिस मात्र हुन्छ।
सुरुमा चाख्नको लागि एउटा,
अनि फेरि मगाउनु ल्याइदिनुहोस् त भनेर।
त्यो त अर्कोचोटि।
ल
भरे मिठो नै छ भने वेस्टेज गएन।
सुसी मिठो हुँदैन, म खाइदिन्छु।
म पनि।
बाहिरबाट मगाएको त तिमीहरूले पहिला खाएको थिएनौ भाइ,
अब यही खाएको छुइनँ अरे सुसी।
होइन? खाएको कि मिठो लागेको थिएन भन्न खोजेँ।
मलाई त मिठो लाग्यो होला, थाहा छैन।
म पहिला सानो थिएँ, मैले टेस्ट बिर्सिसकेँ।
यो मिल्क बिकिज हो। यो त मलाई नि म बच्चा हुँदा नि भाइको दुधमा चोप्दै, म बच्चा हुँदाखेरि ग्लुकोज बिस्कुट खान्थेँ क्या, हाम्रो पसल थियो कि त्यहीँबाट। सेम टेस्ट त्यही जस्तो लाग्छ।
भाइवाला बिस्कुट भन्थ्यो यसले,
ग्लुकोज बिस्कुट केबाट मात्रै ल्याएको यो?
भाइवाला बिस्कुट भन्थ्यो।
मेरो बचपनको याद आयो मलाई, खाइदिनु लाग्यो। एक प्याकेट ग्लुकोज बिस्कुट म चोबेर खाइदिन्थेँ चियासँग।
चुन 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 चुन
ल दुध उम्ल्यो,
उम्रेर नि भइदिइसक्यो।
कफी खाने होइन हजुर?
खाने नि, यहाँ काम गर्नुपर्छ, धेरै एनर्जी ल्याउनु पर्यो।
चिकन अचार बनाउनु छ, धेरै छ आज।
380 ए
त्यसपछि ए अनि नानीले त ऊ पनि भन्दैछ त त्यति बेलै पो यो पनि। आज यमरी पुण्य हो, अनि आज चाहिँ उधौली पर्व प्लस यमरी पुण्य पनि हो आज चाहिँ। अनि हामी पनि यमरी चाहिँ चाख्नुपर्ने, जहिले पनि खान्थ्यौँ होइन, कहिलेकाहीँ चाहिँ घरैमा पनि ट्राई गर्थ्यौँ, एकदम पर्फेक्ट बनाउनु नआए पनि। आज पनि खाने होइन यमरी?
Yes!
ल हामीले चाहिँ दिपाशिषकोबाट मगाएर खाने भयौँ आज यमरी। मेरो छोरा बिस्कुट खाँदैछ चिया दुधसँग।
गाइस हाम्रो चाहिँ आइसकेको छ, तर यो चाहिँ एक्चुली आज मुकबाङ कि त च्यालेन्ज let's see केही हुन्छ, सो त्यो चाहिँ स्तुति इन्टरटेनमेन्टमा हेर्नु होला। अनि यो चाहिँ धरानको ऊबाट मगाएको चपस्टिकबाट, not sponsored. के यो जिन्जर हो,
जिन्जर, अनि जिन्जर खान्छस्?
यो सुसीसँग खानु होला। ओके,
अनि घरमा त जिन्जर रुच्दैन त, अनि यस्तो पोको पारेर ल्याएको जिन्जर चाहिँ खान्छ।
त्यो जिन्जरै होस् लाग्यो, हेर्नु के हो।
हेर यो मेरो गिफ्ट यहाँ खोलेर हटा यहाँ।
फर्स्ट चाहिँ म यसको लागि धेरै नै एक्साइटेड छु, यसको लागि सबैभन्दा एक्साइटेड हो, which is onigiri.
अनि त्यहाँ त एकजनाले त दुईजना गयो भने टन्न हुन्छ नि त, यतिले दुईजना टन्न हुन्छ।
Wow, त्यसको पेट थोरै होला नि त, सानो होला नि त।
ओ my God. यो के अरे यसको नाम?
ओनिगिरी यो सिविड राइस के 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 सबै मिक्स भएको हो, राइस केक टाइपको।
ओनिगिरी। त्यो मिठो त टेस्टी त खासै हुन्छ जस्तो लाग्छ मलाई चाहिँ हेर्दा यस्तो फुडहरू।
तर मलाई चाहिँ कोरियन फुडहरू मलाई मनपर्छ।
है के लेखाएको छ यहाँ?
यहाँ पनि सेम हो।
Thank you for your love and support अरे।
You welcome.
Thank you so much.
नै कति क्युट बट्टामा हालिदिएको रहेछ। अनि यो चाहिँ हो किम्बाप, चिकन किम्बाप हो यो
हामीले एउटा के दुईवटा मगाएको थियौँ त, त्यो मन चाख्ने भनेर मगाएको।
ओनिगिरी।
किम्बाबमा खासै इन्ट्रेस्ट छैन। वाउ
मलाई यस्तो खानु मन लागेको थियो किम्बाप, यस्तो खानु मन लागेको थियो। सो फाइनली हाम्रो किम्बाप आइसकेको छ। अनि अर्को इज चिज तबोकी जुन चाहिँ छ, I like यसको प्याकेजिङ चाहिँ।
टेस्ट त नखोल्न, सेलाउँछ एकछिन।
फेरि लगाइदिउँला नि, मलाई हेर्नु मन लाग्यो। यो चाहिँ एक्स्ट्रा चिज तबोकी हो, एक्स्ट्रा चिज भने चिज तबोकी।
दामी छ।
स्मेल चाहिँ कस्तो कस्तो आयो, तर मिठो।
खोइ एउटा चाखिदिइहाल्छु म। यो त्यो गर्दा एउटा मात्रै चाख्छु कि म त भात खानुपर्ने छ नि त सागसँग, चाख्ने मात्रै हो। त्यो ऊ त्यो एउटा छ।
चपस्टिक चाहिँ दिँदैन रहेछ।
यो त नि मुलै मुला त हौ नानी। ए तब किन हो यो?
That is तबोकी.
चिज हो यो? यो के हो?
त्यो चाहिँ मुला नै होला है, त्यो चाहिँ तबोकी।
ल एउटा टेस्ट गरौँ त कस्तो रहेछ।
म एउटा खाइहाल्छु त्यसो भए।
त्यो स्मोकी स्मेल। घरि मिठो छ।
मिठो मलाई मिठो लागेन, मैले बिर्सायो।
नट होइन, not that भन्दा यो मिठो। हामीले घरमा बनाएको तबुकी मिठो।
अब यो कोरियन स्टाइल हो नि त, हाम्रो नेपाली, मेरो नेपाली किचन स्टाइल हो।
हामीले बनाएको ससी कस्तो मिठो तबुकी हुन्थ्यो कि। यो त गाजर पैसा हालेपछि पनि मिठो भइहाल्यो गाजर होइन।
तर रियल कोरियन तबोकी भनेको यो हो नि त, राइस केक। राइस केक भनेर हो।
स्मोकी फ्लेभर आएको।
किम्ची, यो अलिकति किम्ची त यतिको 50 रुपियाँ।
ल अब चाहिँ अरू ट्राई मेन ओनिगिरी मलाई एकदम ट्राई गर्नु मन लागेको थियो, सो त्यसको चाहिँ हेर्नु होला स्तुति इन्टरटेनमेन्ट।
मलाई खासै मिठो लाग्दैन, बाउ छोरी गर्छन् मुकबाङ। अनि रामेन पनि राख्ने भयो भने त यसमा सिन रामेन कि 2x ramen.
ए अँ, हामी रामेन पनि राख्न आँटेको छौँ, किनभने रामेन बिना 2x राख्नु न।
ल भयो, ओके हामी चाहिँ डन, म चाहिँ डन भएँ होइन कोरियन फुड।
तर कस्तो राम्रो प्याकेजिङ है यो।
मलाई रामेनहरू चाहिँ मिठो लाग्छ, यस्तोहरू चाहिँ ठिक ठिकै लाग्छ। ल यहाँ चाहिँ हाम्रो बुलडाक रामेन पनि पाक्दैछ, किनभने त्यो कोरियन फुडसँग चाहिँ कोरियन नुडल्स पनि खाने रे रामेन, त्यही भएर रामेन चाहिँ हामीले घरमै बनाउँदैछौँ, उताबाट मगाएनौँ। किनभने यो रामेनको कतिको हो, 220 रुपियाँमा यहाँ रामेन आउँदो रहेछ, त्यहाँबाट यही सेम रामेन मगाएको कति रे, 600 कि कति अरे, कतिवटा हुन्छ कुन, एउटा त हुन्छ होला नि, 400 हो कि 600 यस्तै कति थियो क्या अनि त्यहाँ मेनु हेर्दा। त्यही भएर हामीले रामेन चाहिँ घरमै बनायौँ, अरू चिज मात्रै मगायौँ। हुन त सुसी पनि म घरमै बनाउँथेँ, सुसी किम्बाप पनि, अहिले त्यो नै छैन क्या रोल, नभए त मिठो हुन्छ घरमा बनाएको पनि, होममेड किम्बाप पनि। ल यता चाहिँ बुढालाई खोर्सानीको डाँठ पनि चुडाउनु लाउँदैछु, किनभने अचार पनि बनाउनु पर्ने छ, काम धेरै छ।
राइफल राख्छन् घरैमा,
यस्तो चाहिँ मक्ख परिरहेको छ आज चाहिँ कोरियन भनेर।
किनभने मलाई कति यो उ गर्दा हुन्छ।
कोरियन खाना
ज्यादा
ल हाम्रो चाहिँ पाकिसक्यो, रामेन चाहिँ पाकिसक्यो। खै हेरौँ कस्तो देखियो। ल कोरियन यो किम्बाप त यसरी राख्ने हो नानी, यसरी राख्दा राम्रो देख्थ्यो कि। यसरी
के भनेको थियो
यसलाई ठाडो पार्ने होला नि त, यसरी राम्रो देख्छ जस्तो लाग्यो।
राखे पनि
हो त्यसरी नै राख्ने। अनि अलिकति यहाँ चाहिँ सबै रेडी।
यो वाला चाहिँ किन ख्याप्छु, मेरो वाला अर्कै छ।
यति नै हो हामीले मगाएको चिज। अब के अझै थियो त एउटा, ए यहाँ रहेछ।
ऊ छ त बोकी
रामेन टक्क भयो।
ओ
ल हाम्रो कान्छोले चाहिँ यहाँ एकदम उसलाई पनि मनपर्छ त्यो किम्बाप। खै कस्तो भएछ, अलि यता बसेर खाऊ त एकचोटि।
खाम।
ल अँ खै यो चाहिँ म नि अलिकति चाख्छु, के अरे यसको नाम? मिठै छ, हामीले घरमा बनाएको नि यस्तै टेस्ट हुन्न र, क्या चाहिँ मिठो हुन्छ।
अझै घरमा बनाएको जस्तै छ।
हो कस्तो लाग्यो त तिमीहरूलाई म भन्छु नि, म अलिकति खान्छु है, मैले त्यो मलाई मन पर्दैन धेरै, डल्लै खान्न, अलिकति खान्छु ल।
यो चाहिँ के हो? कसले बाँडिदिएछ त?
झुटे घरमा बनाएको मिठो त्यो सुसी
सेम छ। यो चाहिँ म ट्राई गर्छु।
हामीले कत्रो पोखिन्छ।
हुँदैछु
नानी यसको नाम के अरे?
ओनिगिरी।
अनि यो चाखेँ मैले,
ओनिगिरी कस्तो नाम हो ओनी?
भातको डल्लो मात्रै छ हो कि होइन अन्त
होइन, मिठै छ।
मिठै, तर पनि यस्तो पैसा हालेर खाने खालको फुड चाहिँ होइन कि कोरियन। मलाई चाहिँ हुन त सबैलाई मिठो लाग्न सक्छ, कहिले काहीँ ठिक छ।
ओनिगिरी भनेकै राइस बल हो त नि, भातको डल्लो हो भनिन्छ हौ।
ए किन
भातको डल्लो भने अरे मैले, त्यो ऊ नै भातको डल्लो अरे त्यो ओरिगिरी भनेको, ओनिगिरी नाम भन न
त्यो
त्यो अनि
त त्यो।
सिविड चिकन अनि जस्ट राइसको ऊ हो क्या, अनि सिविड ऊ सिविड अरे सेसमी
तर अर्कै खाले राइस छ हौ।
मलाई चाहिँ यो सबै खानेकुरा मध्ये नि एकछिन ल, होइन एउटा निकालेर यहाँ मेरो साथीहरूलाई देखाउन आँटेको थिएँ।
ओइ कति तल
सबैभन्दा मिठो मलाई यही हो बरु, यो बुलडक
कस्तो छ मैले खाइनँ,
रामेन त्यही नै मिठो।
म पनि चेक गर्नु।
तिमीलाई उता चेक गराउँछु किचनमा छ।
यो चाहिँ के हो?
ए पिरो रहेछ आलु चप, ओनिगिरी अरे, ओनिगिरी not आलु चप, भातको डल्लो भनेको यस्तो दिएन, त्यही त हो नि राइस बल भनेको भन्छ।
यो आलु चप जस्तै यो चाहिँ के हो? यो चाहिँ
त्यो चाहिँ अलग्गै हो, त्यो तबोकी हो।
त्यो पनि देखाउनु पर्यो होला नि।
अँ त्यसमै देखाउने, खोलेर देखाइदिनु। ल यहाँ चाहिँ तयार हुँदैछ है अब हाम्रो।
यो हटा न यो।
कसको फोनमा म्युजिक मेसेज आएको?
मेरो
यत्रो ठुलो ठुलो छ यो बल चाहिँ। ल यहाँ चाहिँ सुट सुट हुन लाग्यो, अब भिडियो हुन लाग्यो। ल कोरियन खानेहरूले चाहिँ कोरियन खाइसक्यो, हामी चाहिँ नेपाली साग भात गुवाम गुवाम आमा छोरा। बाउ खाँदैछस्? घिउ हालेर साग भात।
मिठो। बुवालाई मनपर्छ कि सागको फ्यातुलो भन्छिन्छ, हल्का झोल हाल्ने, मजाले सागलाई आलुलाई किचाएर।
भोलि आउँछ यो भिडियो।
जुन पाइ त्यो सागको चाहिँ मिठो हुँदैन, पहाडे सागको चाहिँ एकदम मिठो हुन्छ। पकाएँ मैले। अब अचार बनाउनु जानुपर्छ, अचारको काम छ, चिकन अचारको आज। सानो माम खाने न मुलाको अचार ल्याएर आऊ, उसको फेभरेट मुलाको अचार मैले ल्याउला भन्दै थिएँ, उताबाट बिर्सेँ, अल्छी लाग्यो।
ल।
आज त फेरि यो मरी खाने दिन पनि हो।
ए अँ।
मैले अर्डर गरेको थिएँ हाम्रो दिपाशिषलाई, बनाउनु हुँदो रहेछ उहाँहरूले, ल्याइदिन्छु भन्नुभएको छ।
आइसक्छ।
हेरौँ आयो भने अहिले भरे यमरी पनि खानुपर्छ हो। पिपीहरू आज अचारमा बिजी हुन्छन् भनेर आइसिन्न, अचार बनाउनु दिन एकदम बिजी हुन्छ नि यिनीहरू भनेर। अहिले यमरी आइपुग्यो भने खानु बोलाउनु पर्ला। हिजो एक्साइटेड भएपछि नि त भोलि त यमरी खान जाने होइन भनेर, ल हामी त अचार बनाउँछ भ्याउँदैनौँ जान भनेको थिएँ। एक्चुअली भन्नुपर्दा कोरियन फुड हल्का चाखेँ मैले, तर म चाहिँ कोरियन खानु चाहिँ जाँदिनँ होला। अन्त अरू अरू डिस मिठो पनि हुन्छ होला होइन, कोरियन स्पाइसी चिकन। तर ओभरअल चाहिँ कोरियनमा अब यही किम्बाब, यो के अरे नानी अहिलेको ओनिगिरी, यो अर्को के पो खायौँ हामीले त्यो तबोकीहरू, उनीहरूको कोरियन स्टाइलले बनाएको चाहिँ मिठो नलाग्ने क्या, बरु हाम्रै फ्लेभर हालेर यस्तै चिल्लीवाला ससी बनायो भने चाहिँ एकदम मिठो हुन्छ फेरि।
ओनिगिरी भुकी
त्यो किम्बाप त त्यो दुइटा किम्बाप मगाएको थिएँ यिनीहरूले, त्यो पैसा हालेर, त्योभन्दा हजुरहरूले मेरो रेसिपी हेरेर हजुरहरूकोतिर यो के अरे सिविड पाइन्छ भनेदेखि रेसिपी हेरेर बनाउनु होला, त्यही मिठो घरकै सेम हुन्छ, अझै घरकै मिठो हुन्छ बरु आफ्नो फ्लेभर हल्का हालेर बनाउनु मिल्छ। सुसीमा चाहिँ सुसी अथवा किम्बाबमा चाहिँ पैसा नहाले पनि हुँदो रहेछ। ल खाना खायो, अब चाहिँ म किचनमा हल्का फुल्का काम सकेर जान्छु अचार बनाउन।
Hello guys, welcome back to Budhabudhi Vlogs. अनि आज चाहिँ मसँग के छ हजुरहरूलाई देखाउँदैछु, तातो तातो यमरी। अनि ह्याप्पी यमरी पूर्णि सबैजनालाई होइन। अनि आज चाहिँ हामीसँग छ यमरी। अनि मैले तताइसकेको छु होइन, यो चाहिँ हामीले बाहिरबाट किनेर ल्याएको। कान्छी आइज। अनि अब यमरी खानुपर्ने हुन्छ मस्त। यहाँ छ तातो तातो यमरी। हाम्रो कान्छो चाहिँ एक्साइटेड छ यमरी खानालाई। यहाँ चाहिँ हाम्रो बुवाले नेट लाउनु भएको छ, भङ्गेरा रोकेको अरे,
किन नेट लगाएको? बिहाबाट आइहाल्नु नि।
भङ्गेरा रोकेको अरे। अनि यहाँ बुवाले रोप्नु भएछ। यहाँ सानो सानो बोडी फलिरहेको रहेछ होइन। यत्रो सानो बोट भए पनि कति धेरै फल्यो। ल यहाँ चाहिँ अब ह्याप्पी यमरी पूर्णिया, यमरी पूर्णिया सबैलाई धन्यवाद छ।
यमरी पुर्ने आज सानो कुन खाने ल्याऊ एउटा
यो तातो होला नि।
तातो तातो खाने हो नि त यो त, छैन धेरै तातो त।
इन्जोइङ यमरी। कान्छी कुद्दै कुद्दै आई, एउटा खाएर पनि टिकटक पनि बनाइसक्यो।
यत्रो टिकटक बनाए बनाए कि बोलेर लास्टमा साउन्डै हराएको, फेरि भोइस ओभर गर्नु पर्यो।
ठिकै छ त।
भइहाल्छ, लु खा एउटा। ल हजुर।
ल
चियर्स। यस्तो चाहिँ डान्सिङ।
मैले त लुगा उल्टो पो लगाइरहेको, उल्टो लुगा लगाइरहेको छु गाइस मैले।
किन हो त?
यो के को स्टफ हो यो?
चाकु।
भयङ्कर मिठो छ।
आज
ओ, यो के हो? साइन हो। ए,
आज फुल मुन।
हो र फुलमन।
पूर्णिमा।
थाहा छ त्यो साइन्टिस्ट त्यो स्पेसमा स्पेससिप देख्यो अरे नि,
आलु बनाएर
अर्थमा आउँदैछ अरे।
त्यो चाहिँ आवाज गर्नुपर्छ हामी।
त्यहाँबाट लाइटहरू पनि बलिरहेको छ।
बुवा
Welcome गर्नुपर्छ।
के लिन्छ?
म जस्तै केटी पनि होला।
यो कोकोलाई दे त ला नानी, यो पक्री कोकोलाई दिनु। के बुवा आमा यहाँ मैले अघि नै भनेको थिएँ नसुला ल्याइदिनु भनेर। यहाँ मैले पनि थोरै आयो, फिटीहरू पनि आइसकेन। आइसिन्छ भनेको आज त नआउने भन्छु।
खै मेरो लुगा आएन त।
यमरी पनि थोरै आयो,
लु।
ला कुदी
होइन होला।
र यस्तो चाहिँ कुदी होइन, साउन्ड मात्रै आएछ टिकटकमा
ल हामीले चाहिँ यमरी खाने दिनमा यमरी पनि खायौँ।
आएन।
अब अचारको लागि चिकन फ्राई हुँदैछ। मौसम पनि घाम गयो। अब चाहिँ अब अचार सचार बनाउँछौँ आज हामी चिकन अचार। आज फ्रेस चिकन अचार बनेको छ। कसलाई चाहिन्छ भने भन्नु होला, पुग्यो भने राखिदिन्छु। अहिले फेरि चिकन थप्नु पर्यो अर्डर बढेर है, भर्खरै। अनि फेरि अलिक ढिला भयो आज बनाउनु। ल हाम्रो सिद्रा माछाको अचार पनि रेडी भइसकेको छ। हजुरहरूलाई चाहिन्छ भने छिटो छिटो अर्डर गर्नु होला। हामीले रिस्टक गरिसकेको छौँ। अनि अमिलो पिरो ट्वाक्क परेको छ है यो चाहिँ सिद्रा माछाको अचार रेडी भइसकेछ। यहाँ चाहिँ हाम्रो चिकन अचार पनि रेडी छ। चिकन अचार पनि हेर्न सक्नुहुन्छ। कतिजनाले सोध्नुहुन्छ एकदम धेरै ग्रेभी मसला मसला तेलै तेल त हुँदैन नि भनेर, तर हेर्नु त हाम्रो अचारमा चाहिँ ठिक्क हुन्छ, जति चाहिने हो त्यति नै हुन्छ मरमसलाहरू। कतिजनाको अचारमा मैले देख्छु है मसलै मसलामा चिकन खोज्नु पर्ने जस्तो देखिन्छ, तर हाम्रो चाहिँ त्यस्तो छैन। ए मासु मासु नै हुन्छ। अनि तेल चाहिँ जति चाहिने हो पकाउँदाखेरि त्यति मात्रै तेल हुन्छ। बट्टाको तल तल बसेको हुन्छ। खाँदाखेरि चाहिँ घोलेर खानु होला। घोलेर भन्नाले एकछिन डब्बालाई उल्टोमा राखेर उल्टो फर्काएर राखेर अनि खोलेर खानु होला। आज चाहिँ हाम्रो 20 केजीको मासुको अचार रेडी भइसकेको छ। यो सबै जाँदैछ तर आज रहँदैन। फेरि हजुरलाई चाहिन्छ भने चाहिँ अर्डर गरिहाल्नु होला। यो चाहिँ चलाएको छैन, रातभरि यसै ढाडीमा छोडिदिएको हो मरमसलामा। ल यस्तो छ हाम्रो चिकन अचार रेडी। ल हाम्रो मेरो नेपाली किचनको चिकन अचार चाहिँ यो चाहिँ युके जानको लागि रेडी भइसकेको छ। हाम्रो अचार चाहिँ युकेसम्म मगाउनु भएको छ बहिनीहरूले। यहाँ चाहिँ बत्ती गएछ, स्तुति चाहिँ अघि स्लिप ओभर सोफामा ओढ्ने ओढेर। अर्को छ फेरि यहाँ स्तुतिको भाइ सुतेछ ऊ पनि सोफामा। खुसुक्क के साह्रो चिसो लागेको हो तिमीहरूलाई? हँ, के साह्रो चिसो लागेको? सुतिहाल्यो है आम्मामा। को खै के भयो? हेर नि त, चिसो भएको। सुते है, एउटा यता एउटा उता। ल गुड नाइट। त्यसो भए अब यहाँ सुतिसकेछ। यो चाहिँ यहाँनिर बत्ती गएछ नि, टिभी सिभी निभाएर सुतेको जस्तो छ। ल गुड नाइट गोगो, सुत, बाई बाई।